नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम गृह मन्त्रालयको मिति 81/6/15 को निर्णयबाट विपदबाट प्रभावित घर परिवारलाई राहत उद्धार लगायतका विषयमा प्रदेश, स्थानीय तह एवं सम्बद्ध पक्षसँग समेत आवश्यक समन्वय सहजीकरण प्रभावकारी रूपमा गर्न 8वटा जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक र धादिङमा मन्त्रालयका सहसचिवज्यूहरूको नेतृत्वमा सरोकारवाला निकायका प्रतिनिधिहरू समेत संलग्न रहेको स्थलगत अनुगमन टोली परिचालन आजैदेखि परिचालन गरिएको छ। विपद प्रभावित क्षेत्रमा खोज तथा उद्धार कार्य आज पनि निरन्तर जारी रहेको छ र यो अन्तिम चरणमा पुगेको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। नेपाली सेनाको हेलिकप्टरबाट आज 29 जनाको उद्धार गरिएको र ललितपुरमा खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीहरू ढुवानी गरिएको छ। मृतकका आश्रित परिवार, घाइतेका परिवारहरूलाई जिल्ला विपद व्यवस्थापन समितिले प्रदेश र स्थानीय तहसँग समन्वय गरेको अवस्था छ र मृतकका आश्रित परिवारलाई तत्काल राहत वितरण भइरहेको छ र अन्य पीडित परिवारहरूलाई पनि राहत वितरण भइरहेको अवस्था छ। विभिन्न स्थानमा अवरुद्ध भएका सडक, विद्युत, टेलिफोन लगायतका अत्यावश्यक सेवाहरू सञ्चालनमा आएका छन् भने सञ्चालनमा आउन बाँकी स्थानमा सम्बन्धित निकायहरूको समन्वयमा शीघ्र सञ्चालनको पहल पनि भइरहेको अवस्था छ। माननीय गृह मन्त्रीज्यूसँग नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, मजदुर सङ्घ सङ्गठन र हेभी इक्विपमेन्ट महासङ्घका पदाधिकारीहरू बीच छलफल भई विभिन्न सडक खण्डमा रहेका अवरोध हटाई यातायात सेवा सहज र प्रभावकारी रूपमा सञ्चालन गर्न र मजदुर र व्यवसायीहरूबीच सहजीकरण गर्न समन्वय बैठक पनि भएको अवस्था छ र समन्वय गरिएको छ। त्यसै गरी माननीय गृहमन्त्रीज्यूबाट विपदबाट बढी प्रभावित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग खोज, उद्धार तथा राहत कार्यमा भइरहेका प्रयासहरूको स्वयं जानकारी लिनुभई नेपाल सरकार मन्त्री परिषद र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको निर्णय तत्काल कार्यान्वयन गर्न निर्देशन पनि गर्नुभएको अवस्था छ र हालसम्म विपदबाट 232 जनाको मृत्यु भएको, 165 जना घाइते हुनुभएको र 23 जना अहिले पनि बेपत्ता हुनुभएकोले खोजी कार्य निरन्तर जारी नै रहेको बेहोरा समेत निवेदन गर्न चाहन्छु। खास गरी बाटोमा बिरामी पर्नुभएको, खास गरी बीपी राजमार्गमा त्यो समस्याहरू हामीले हिजो अस्ति पनि देखिएको थियो। त्यो अवस्थामा हेलिकप्टरबाट नै स्वास्थ्य टोलीहरू परिचालन पनि गरिएको थियो र स्थलगत रूपमै स्वास्थ्य परीक्षणको काम पनि भइरहेको अवस्था थियो। सँगसँगै त्यहाँबाट उद्धार गरिएका बिरामी र घाइतेहरूलाई धुलीखेल अस्पताल र काठमाडौँ स्थित अस्पतालहरूमा ल्याएर निःशुल्क उपचारको व्यवस्था पनि गरिएको छ र यस विषयमा स्वास्थ्य मन्त्रालयसँग पनि निरन्तर समन्वय भइरहेको छ र स्वास्थ्य मन्त्रालयले पनि अस्पतालहरूमा कुन कुन अस्पतालमा कति घाइते हुनुहुन्छ र उहाँहरूको उपचारको अवस्था के छ भनेर अनुमान गर्ने र घाइतेहरूको शीघ्र उपचारका लागि व्यवस्थापन पनि गरिरहेको हामीलाई जानकारी प्राप्त भएको छ। खास गरी हामीले नेपाल सरकारले नै त्यसतर्फ पहल गरेर विभिन्न समन्वय पनि भइरहेको अवस्था छ। हामीले पनि गृह मन्त्रालयबाट माननीय मन्त्रीज्यूसँगबाट पनि निरन्तर रूपमा यस सम्बन्धमा पहलहरू भइरहेको र अहिले जुन हवाई सेड्युल छ त्यो सेड्युललाई सकेसम्म बिहान छिटै र राति अबेरसम्म पनि सञ्चालन गरेर अहिले थप उडानहरू सञ्चालन गर्ने गरी चाहिँ माननीय गृहमन्त्रीज्यूबाट माननीय पर्यटन मन्त्रीज्यूसँग समन्वय पनि भएको छ। त्यो अनुसार छिट्टै व्यवस्थापन हुने जानकारी पनि हामीलाई प्राप्त भएको छ। त्यो भयो भने यात्रीहरूको जुन चाप छ त्यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यो सँगसँगै भाडा जुन अत्याधिक भयो भन्ने गुनासोहरू प्राप्त भएको थियो त्यसमा स्वयं सम्माननीय प्रधानमन्त्रीज्यू र मान्य गृहमन्त्रीज्यूबाट पनि यस सन्दर्भमा सरकारवाला निकायहरूसँग सम्बद्ध व्यवसायहरूसँग पनि छलफल भएको र त्यो अनुसार साबिक बमोजिमकै अवस्थामा सञ्चालन गर्नलाई चाहिँ समन्वय भइरहेको बेहोरा पनि निवेदन गर्न चाहन्छु।